भाडा लिइराख्ने अनि आएर यहाँ नगरपालिका ल्याउने, भाडामा बस्नेहरूलाई नि अनि डिस्टर्ब गर्ने, हामीले राम्रोसँग भाडा पनि बुझ्न नपाउने, आउने नगरपालिका ल्याइदिन्छु भन्ने, त्यस्तो गर्ने, भाडा चाहिँ मजाले बुझेर लाने।
यो अब भयो होला 15-16 वर्षै भयो होला।
अगाडि दिनुभएको थियो, जसलाई सुरुमा दिनुभयो अहिले पनि उहाँ नै हुनुहुन्छ कि को?
अँ उहाँ हुनुहुन्छ।
ए, उहाँले बिचमा यो संरचना बनाएर अरूलाई भाडामा दिनुभयो होला, होइन?
हजुर हजुर अँ हजुर अँ
होइन, भनेको तपाईँको जग्गा भाडामा लिनुभयो, उहाँले यो टहरो बनाउनु भयो अनि सटरहरू डिभाइड गर्नुभयो, अरूलाई भाडामा दिनुभयो।
हजुर अँ अँ अरूलाई भाडा दिनु।
होइन ठिक छ, हामी छोड्छौँ, बिमारी छ, बिमारी बच्चा छ, छोड्छौँ भन्दा भन्दा नि उहाँहरूले आएर दसैँमा घर गएको बेलामा यहाँ सबै सामानहरू चोरी फोरी भयो। अहिले त केही छैन, अहिले कसलाई देखाउनुलाई यो गर्नु पऱ्यो त।
भनेको भाडा नतिरेकै कारणले तपाईँले निकाल्न आँट्नु भएको?
होइन होइन, हामीले घरै बनाउँछौँ भनेर हाम्रो बहिनी र मेरो अब बा त काका त बित्नु भइसकेको छ।
हजुर।
अनि बहिनी र मलाई सँगै मिलाएर घर बनाउन भनेर भन्दा भन्दा अब 6 वर्ष भयो।
भनेपछि आफ्नै जग्गामा घर बनाउनु पनि यत्रो गाह्रो पर्यो।
गाह्रो भयो, धेरै गाह्रो भयो हामीलाई त।
3-4वटा सटर सबै सामान चोरियो दसैँमा घर गएको बेलामा।
ए, सामान चोरिएको छ अनि तपाईँले त निवेदन दिनु पर्यो होइन, आफ्नो सामानको क्षतिपूर्ति पाउनु पर्यो नि।
पऱ्यो नि हाम्रो त क्षतिपूर्ति पाउनु पर्यो।
के भन्नुहुन्छ, यो जग्गा धनी आफैले, उहाँहरू आफैले लगे भन्ने लाग्छ तपाईँलाई?
उहाँ जग्गा धनीले नै आएर कसलाई मन लाग्छ मन परी लिएर जानुभयो सामान चोरेर, उहाँले नै हो सबै लगाउनु।
हस्बेन्ड नआउने, म निस्किन्छु भन्ने, तर यहाँ खाली नगरिदिने। तर कतिन्जेलसम्म त्यो घरबेटी घरधनीले जग्गा धनीले चाहिँ यो टहरो यत्तिकै खाली गरिदिन्छु भनेर बसिरहने क्या।
हो, 6 वर्षदेखि लागे भन्दै हुनुहुन्छ उहाँले, आज खाली गराउँदै हुनुहुन्छ।
हो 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 त्यही हो है। खाली गर्दैछौँ, अब काम सुरु हुन्छ।
हवस्, धन्यवाद। हवस्।
हस्,
दर्शकवृन्द, हामी अहिले तपाईँलाई यो नयाँ बसपार्क क्षेत्रको दृश्य देखाइरहेका छौँ। अहिले काठमाडौँ महानगरपालिकाले यहाँ धमाधम डोजर चलाइरहेको छ। विशेष गरी यो घर अथवा जुन यो कटेज देख्न सक्नुहुन्छ, यो घर देख्न सक्नुहुन्छ, विगत लामो समयदेखि भाडामा लिएर यहाँ बसेको र एउटा परिवारले भाडा नतिरेको भन्दै यहाँका घरधनीहरूले डोजर लगाउनको लागि अथवा यसलाई भत्काउनको लागि बारम्बार काठमाडौँ महानगरपालिकालाई यसलाई खाली गर्नको लागि गुहारेका थिए र अहिले तेस्रो पटक आउँदा भने काठमाडौँ महानगरपालिकाले यसलाई यहाँ डोजर चलाएको छ।
उजुरी परेर फैसला भएको हो न्यायिक समितिबाट
निर्णय भइसकेको, यो न्यायिक समितिबाट निर्णय भएर फैसला भएर काम
जग्गा धनीको पक्षमा।
जग्गा धनीले निवेदन दिएर निर्णय भएको।
ए, भनिसकेपछि जो अपाङ्ग भएको एकजना बहिनी, अपाङ्गता भएको व्यक्ति निस्किनु भयो, उहाँहरू आफै भाडामा लिने हो कि उहाँहरू पनि अरू मार्फत बस्नुभएको हो?
उहाँहरू आफैले भाडामा लिएको। उहाँ त यो अपाङ्ग बच्चालाई देखाएर यो तपाईँले उहाँको मिसेसलाई पनि देख्नुभयो, उहाँको हस्बेन्ड नआउने, म निस्किन्छु भन्ने, तर यहाँ खाली नगरिदिने।
हो
तर कतिन्जेलसम्म त्यो घरबेटी घरधनीले जग्गा धनीले चाहिँ यो टहरो यत्तिकै खाली गरिदिन्छु भनेर बसिरहने क्या।
हो, 6 वर्षदेखि लागे भन्दै हुनुहुन्छ उहाँले, आज खाली गराउँदै हुनुहुन्छ।
हो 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 त्यही हो है। खाली गर्दैछौँ, अब काम सुरु हुन्छ।
हवस्, धन्यवाद। हवस्।
हस् हस्।
यतापट्टि महानगरपालिकाको डोजर चल्दैछ
र विशेष गरी यहाँ भएको सामानहरू निकालिसकेपछि र एकजना अपाङ्गता भएको एकजना बच्चालाई पनि निकालिसकेपछि अहिले काठमाडौँ महानगरपालिकाले यहाँ डोजर चलाइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। लामो समयदेखि भाडामा लिएको तर भाडा नतिरेको र अवस्थित बनाएको अथवा छोड्नुभन्दा पनि नछोडेको भन्दै घरधनीले बारम्बार यो ठाउँलाई क्लियर गरिदिनको लागि अथवा यसलाई खाली गरिदिनको लागि उहाँले भनिरहँदा पनि नअटेर गरिसकेपछि अहिले भने काठमाडौँ महानगरपालिकाले यहाँ डोजर चलाइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। खासमा वास्तविकता के हो भन्ने कुरा यहाँका घरधनीसँग पनि कुरा गर्नेछौँ र यहाँ बसेको जो बस्नुभएको थियो, जुन परिवार बसेको थियो उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ र यहाँका स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ। त्यति मात्र नभएर काठमाडौँ महानगर परिबलका प्रतिनिधिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ।
तपाईँलाई। सामान चोरियो भन्नुभयो, कति सामान चोरियो, क्षतिपूर्ति हुनु पर्यो नि त, ल भन्नु नि तपाईँको।
छ हाम्रो फेन्सीको एउटा फेन्सी रेस्टुरेन्ट, यहाँ माथिको सबै 3-4वटा सटर सबै सामान चोरियो दसैँमा घर गएको बेलामा।
ए, सामान चोरिएको छ अनि तपाईँले त निवेदन दिनु पर्यो होइन, आफ्नो सामानको क्षतिपूर्ति पाउनु पर्यो नि।
पऱ्यो नि हाम्रो त क्षतिपूर्ति पाउनु पर्यो।
के भन्नुहुन्छ, यो जग्गा धनी आफैले, उहाँहरू आफैले लगे भन्ने लाग्छ तपाईँलाई?
उहाँ जग्गा धनीले नै आएर कसलाई मन लाग्छ मन परी लिएर जानुभयो सामान चोरेर, उहाँले नै हो सबै लगाउनु।
ए, उहाँले जुन आफ्नो जग्गा खाली गर्न 6 वर्ष 7 वर्ष लाग्यो, मेरो जग्गा कब्जा गरे भन्दै हुनुहुन्छ त फेरि?
होइन, उहाँले भाडा लिइराख्ने अनि आएर यहाँ नगरपालिका ल्याउने, भाडामा बस्नेहरूलाई नि अनि डिस्टर्ब गर्ने, हामीले राम्रोसँग भाडा पनि बुझ्न नपाउने, आउने नगरपालिका ल्याइदिन्छु भन्ने, त्यस्तो गर्ने, भाडा चाहिँ मजाले बुझेर लाने, अनि यहाँ आएर भाडामा बस्नेहरूलाई अनि त्यस्तो तनाव दिने। अनि हामी
ए, 6 वर्षदेखि भाडा दिएको छैन भन्ने कुरा आयो त।
किन नदिने, भाडा दिइरहेछ उहाँले त, भाडा लिने अनि ल्याएन भन्ने, यहाँ भाडामा बस्नेहरूलाई नि अनि भाडा हामीले लिन नपाएपछि कसरी दिनु त?
ए,
बिचमा चाहिँ उहाँले त्यस्तो गर्नुभयो।
हो, अब अहिलेको समस्या के हो तपाईँहरूलाई, पीडा के छ? सम्बन्धित वडादेखि महानगरपालिकाको टिमले तपाईँहरूलाई सपोर्ट कतिको गरेको छ, के छ?
त्यस्तो अब ठिकै छ, त्यो सपोर्ट त केही पनि त्यस्तो छैन। अब हामीले यहाँ होइन ठिक छ हामी छोड्छौँ, बिमारी छ, बिमारी बच्चा छ, छोड्छौँ भन्दा भन्दा नि उहाँहरूले आएर दसैँमा घर गएको बेलामा यहाँ सबै सामानहरू चोरीफोरी भयो।
हो
अहिले त केही छैन, अहिले कसलाई देखाउनुलाई यो गर्नु पऱ्यो त?
हजुर, भनेको अहिले तत्काल ननिकालिदिए हुन्थ्यो भन्ने हो तपाईँहरूलाई?
त्यही नै हो,
ए, तैपनि त 6 वर्षदेखि जग्गा खाली गर्नुभन्दा नटेरेको भन्ने कुरा आयो।
केही आत्तिनु केही छैन।
ठिक छ, तपाईँ समस्या भन्नुहुन्छ, आफै पनि बिरामी हो तपाईँ दिदी?
हो बिमारी हो
के के बिमार छ हजुरलाई?
म, डायलिसिस हो।
ए, भनेको यो जिम्मा लिएको भाडामा लिएको तपाईँले?
मेरो श्रीमान हो
ए, अनि हजुरको शुभ नाम चाहिँ के भन्नुभयो?
ज्योति थापा।
ए, अलिकति प्रश्न बोलिदिने थाहा हुने।
अरे हजुर अँ
यो हजुरकै जग्गा है? यो कति वर्षदेखि चाहिँ तपाईँले खाली गर्न चाहनु भएको थियो?
76 साल 76 साल 6/30मा
76 सालदेखि खाली गर्न चाहनुहुन्थ्यो कि भाडामा दिनुभएको?
76 सालमा खाली गर्नुपर्ने थियो, खाली नगरेर मैले भाडा तिर्छु सर म बस्छु होइन भन्दा भन्दा अहिले 76 सालदेखि भाडा तिरेको पनि छैन, केही गरेको पनि छैन, लफडामै छ।
6-7 वर्षदेखि लफडामै हुनुहुन्छ। किन त्यस्तो भयो त सर?
अब म बस्छु म गर्छु भन्छ, भन्दा भन्दा अब कहिले 1 महिना भन्यो, कहिले 2 महिना भन्यो, कहिले 6 महिना भन्यो। अस्ति पनि अब 1 महिनाको टाइम दिनु सर मेरो घरमा आएर भन्यो अस्ति 1 गतेमा होइन, ल 6 महिनाको भन्दा त्यो जुन त्यो असोजको ठ्याक्कै 1मा आएर भन्यो ल त्यो 1 महिना टाइम दिने हो त भनेर 1 महिना टाइम दिने ल भनेर भएन।
हजुर हजुर
अनि फेरि 12 दिनमा म सबै क्लियर गर्छु है भने दाइ भन्यो।
हजुर।
उसले म्यासेज पनि मैले पठाएको छ, तपाईँले पठाउने भयो खोइ त फर्काउनु भने होइन भनेर।
ए, भनेको कति सालदेखि चाहिँ तपाईँले भाडामा दिनुभएको थियो?
यो अब भयो होला 15-16 वर्षै भयो होला।
अगाडि दिनुभएको थियो।
अँ
जसलाई सुरुमा दिनुभयो अहिले पनि उहाँ नै हुनुहुन्छ कि को?
उहाँ हुनुहुन्छ।
ए, उहाँले बिचमा यो संरचना बनाएर अरूलाई भाडामा दिनुभयो होला होइन?
हजुर हजुर अँ हजुर अँ
होइन, भनेको तपाईँको जग्गा भाडामा लिनुभयो, उहाँले यो टहरो बनाउनु भयो अनि सटरहरू डिभाइड गर्नुभयो, अरूलाई भाडामा दिनुभयो।
हजुर अँ अँ हजुरलाई भाडा दिनु भयो।
तपाईँले 76 सालदेखि छोड्नु भन्नुभएको थियो।
अँ 76 सालदेखि। अँ
कति सालमा चाहिँ तपाईँले मुद्दामा जानुभयो, खाली गरी पाऊँ भनेर निवेदन कहिले दिनुभयो?
त्यो त अब कागजै हेर्नुपर्छ सर, त्यो त भयो होला 3 वर्ष भयो होला।
ओके, कति वर्ष अगाडि सर? ए, त्यहाँदेखि फैसला भएको थिएन।
अँ भएको छैन।
अहिले चाहिँ के भनेर फैसला छ, सार संक्षेप भनिदिनु न।
त्यसो तपाईँ पढ्नुहोस् अब मलाई
ओके, हामी अहिले हेर्नेछौँ।
अँ
भनेपछि आफ्नै जग्गा पनि खाली गर्न सकस भयो तपाईँलाई?
सकस एकदम सकसै भएन, ढुकै ढुकै भयो हामीलाई त, गाह्रै भयो। कति आउने कति धाइराख्ने अब हामी यहाँ दिनदिनै आइरहेको छु म, दिनदिनै हिजो पनि आएर आज पनि अस्तिदेखि लाइन आएको आइछु।
हजुर हजुर।
ऊ त चितवनमा बसेर यहाँ म दाइ म गर्छु गर्छु भन्छ, अहिले पनि एकैछिनमा म गएको जान्छु भनेर कहाँ कता गयो थाहा छैन।
ए
ए, जसले लिनुभएको उहाँ चाहिँ अहिले चितवनमा हुनुहुन्छ।
ए
अहिले हिजो आउनुभएछ।
हजुर,
ए, भनेको त उहाँको अलिकति अपाङ्ग भएको छोरा पनि हुनुहुन्छ भन्ने सुनियो, अपाङ्गता भएको।
अँ अपाङ्ग छोरी हो कि छोरा हो मलाई पनि।
ए, सन्तान एकजना उहाँ त्यस्तो हुनुहुन्छ भित्र भन्ने सुनेको छौँ होइन?
अँ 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 त्यो पनि के भने हामीले भड्काइसकेपछि पनि हामीले समुद्र माथिको सबै भड्काइसकेको थियो होइन।
अँ
अनि उनीहरू खाली थियो, अहिले भड्काइसकेपछि दाइ त्यसरी नगर्नु ल भयो म आफै भड्काउँछु भन्यो। आफै भड्काउँछ भने त्यहाँ श्रीमती र त्यो अपाङ्ग भन्यो नि त उहाँले, उहाँको छोरा दुइटा श्रीमती सबै ल्याएर उहाँ पनि त्यहीँ बस्नुहुन्छ,
हो हो। ए, यो ए तपाईँलाई भाडा नतिरेको कति भयो त उहाँहरूले?
उहाँ नै बस्नुहुन्छ। 6 वर्ष भने 6 वर्षै भयो।
6 वर्षदेखि तिर्नु भएको छैन।
भाडा नतिरेकै 6 वर्ष भयो।
6 वर्ष भयो।
ओहो,
भनेको भाडा नतिरेकै कारणले तपाईँले निकाल्न आँट्नु भएको?
होइन होइन, हामीले घरै बनाउँछौँ भनेर हाम्रो बहिनी र मेरो अब बाटो काका त बित्नु भइसकेको छ।
हजुर।
अनि बहिनी र मलाई सँगै मिलाएर घर बनाउन भनेर भन्दा भन्दा अब 6 वर्ष त भयो।
भनेपछि आफ्नै घर, आफ्नै जग्गामा घर बनाउनु पनि यत्रो गाह्रो पर्यो।
गाह्रो भयो, धेरै गाह्रो भयो हामीलाई त, धेरै दुःख भयो हामीलाई।
अह,
अब अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले एउटा फैसला गर्यो, तपाईँको पक्षमा गर्यो भन्ने हामीले सुनेका छौँ होइन?
हजुर हजुर अँ हजुर हजुर।
यो न्याय सम्पादन ढिलो हो कि के हो महानगरको, कि के हो?
न्याय सम्पादन पनि ढिलो होइन, त्यो टाइममा त गरिदिनु भएको हो होइन। अनि हामीले यो पहिला एउटा भराङ थियो यो राउन्डवाला, हामीले महानगर प्रहरीले बिलले भनेर फर्काइदियो।
हजुर हजुर।
सर हामी जान्छौँ भनेको थियो, हाम्रो यो डिएसपी साहब हुनुहुन्न पूर्णचन्द्र सर, उहाँ अगाडि बसेर यो फर्काउनु भएको थियो।
हो। हजुर
अनि फेरि ऊ भराङ राखेर अर्को भराङ राखेर फेरि चढेर फेरि मेरो बाँच्नु भयो।
हजुर।
ऊ माथि अर्को भराङ राखेर फेरि चढ्नु भयो उहाँ।
ए, त्यो भएर आज खाली हुँदैछ।
अँ हजुर अँ
एक हिसाबले तपाईँको जग्गा कब्जा गरे जस्तै स्थिति भयो।
ल हस्।
कब्जा गरेर गयो भनेर भन्नु पऱ्यो हामीले। अँ
कति आना छ तपाईँको यहाँ सर?
अब बाँकी होला 3 आना चान्चुन बाँकी होला, किनभने बाटोले पनि खायो, उता साइडलाई पनि खायो नि त, डेरा न डेरा बाँकी छ भनौँ न, त्यति मात्रै बाँकी होला।
ए हो। हजुर।
अब नापेको त छैन, अब अन्दाजी।
ए हो, हस्, धन्यवाद, हस्, धन्यवाद।
बिरामी हुन्थ्यो है। त्यस पछाडि चाहिँ अनि हामीले त अब देखेको कुराहरू एउटा कपडा पसल पनि थियो है, कपडा पसल पनि थियो।
हजुर, पहिलेदेखि चिन्नुहुन्छ उहाँहरूलाई?
त्यस पछाडि अनि उहाँहरूको अब के भाडा नदिएको के हो भन्ने विशेषमा आएर उहाँ पटक पटक आएर चाहिँ यस्तै यस्तै अब कपडाहरू उठाइरहनु भयो, त्यस्तै अनि गरेर अनि के के लिनुभयो अनि है।
हजुर।
अनि हामीले उहाँलाई सोद्धाखेरि किन यस्तो हो भन्दाखेरि अब मैले दिइरहेको छु, अब त्यो दिँदा दिँदा पनि उहाँले उठाउनुहुन्छ अनि भन्नुहुन्छ, अनि त्यही भएर अनि उहाँको कुराहरू चाहिँ अनि सोद्धा सोद्धै चाहिँ अब उहाँहरूले फेरि त्यस पछाडि अनि लिइदिनुहोस् भन्ने कुरा पनि उहाँले अब के गर्ने, मैले अब त्यति बोल्दा बोल्दा भाडा दिँदा पनि लिन्छन् भने लिन दिनु पऱ्यो, अब के गर्ने अब भन्ने कुरा पनि गर्थे है।
ए, भाडा दिँदाखेरि पनि हट्नु भन्नुभयो उहाँहरूले कि के हो?
अब हामीले भन्नुहुन्थ्यो उहाँ, अब उहाँको श्रीमानले चाहिँ अब त्यति कुरा मात्रै हामीले सुन्यौँ, अरू बाँकी अब हामीले सुन्न पाएनौँ है।
हजुर हजुर।
हजुर।
तपाईँहरू देख्ने अब छिमेकीले उहाँहरूलाई अन्याय भएको हो कि घर धनीलाई अन्याय भएको हो कि?
अब छिमेकी त म खासै नै यहाँ नजिकै छैन, म त पसल पनि मेरो टाढा नै रहेछ, तर बिहान बेलुका यसो हिँड्दाखेरि चाहिँ उहाँलाई म सोद्धाखेरि त्यस्तै भन्नुहुन्थ्यो, त्यति मात्रै थाहा छ मलाई, अरू बाँकी थाहा छैन है।
हजुर। ए, तै पनि लाग्छ नि एउटा नागरिकले त भन्न सकिन्छ, राज्य स्तरको तपाईँ नियम कानुनभन्दा व्यवहारिक ढङ्गमा मान्छेलाई समस्या हुन्छ।
हजुर। अँ अँ हुन्छ, अर्कै अर्कै हुन्छ, पर्छ, त्यस्तो समस्या पनि भयो।
कानुन एउटा हुन्छ, व्यवहारिक रूपमा कार्यान्वयन गर्दा अर्कालाई दुःख पर्छ होइन? उहाँहरूको हकमा के छ?
अब त्यही हो, अब उहाँले चाहिँ पहिला भाडामा लिनुभएको रहेछ यो जग्गा है, उहाँको कुरा सुनाएको अनुसारको।
हजुर।
त्यस पछाडि अनि उहाँले भाडामा लिनु म्याद अब कति दिनको तोक्नु भएको थियो त्यो कुरा हामीलाई थाहा भएन है स्पष्ट। त्यस पछाडि अनि उहाँको चाहिँ यो टहरा बनाइसक्यो, आगजली भइरहेछ त्यसमा है, आग लागि भयो भन्ने कुरा सुनेको थिएँ मैले है।
ए, आग लागि भयो? अँ।
त्यस पछाडि अनि आग लागि भएपछि चाहिँ उसको चाहिँ मैले विशेषता केही पाएको छैन, त्यही भएर मैले जग्गा छोड्न सकेको छैन भन्ने कुरा पनि आइरहेको थियो है मसँग।
ए ल ठिकै छ। शुभ नाम के सर हजुरको?
हजुर हजुर, मेरो आइतराम नेपाली, जुम्ला कर्णाली।
ए, कर्णालीबाट। सरको नाम चाहिँ हजुर?
हजुर हजुर, मेरो।
ए।
उहाँहरूले भाडामा लिइरहनु भएको थियो। यद्यपि भाडा पनि नतिर्ने भन्ने खालको कुरा पनि, भाडा पनि नतिरेको भन्ने कुरा पनि घर धनीले अथवा यसको जग्गा धनीले बताइरहनु भएको छ। र आज हामी यहाँको भिडियो देखाइरहेका छौँ। यो बस पार्कको दृश्य, नयाँ बस पार्कको दृश्य। यो एउटा भवनलाई अहिले डिसमेन्टल गर्ने काम काठमाडौँ महानगरपालिकाले गरिरहेको छ।